नमस्कार दर्शकवृन्द, आज प्रत्यक्ष प्रसारणको दोस्रो दिन फेरि तपाईहरु समक्ष म राजबिन थापा रामु एउटा कार्यक्रम लिएर उपस्थित भएको छु। हिजो साहित्यको बारेमा केही कुराकानी भएको थियो, आज भने खेलकुदको बारेमा केही कुराकानी गर्नेछु। एक महान हस्तीलाई मैले आज आमन्त्रण गरेको छु, जसले कराँतेको लागि एउटा जीवित इतिहास हुनुहुन्छ, जसले कराँतेको लागि धेरै काम गर्नुभएको छ निकै लामो समयदेखि। संसार नै जापानमा हुने टोकियो ओलम्पिक 2020 को पछाडि लागेको बेला यो कोरोना सङ्कटको कारणले गर्दा एक वर्षपछि धकेलिएको छ। हुन त भनिन्छ स्वास्थ्य नै धन हो, स्वास्थ्य नै जीवन हो, किनकि बिना स्वास्थ्यको मान्छेले न त धनार्जन गर्न सक्छ, न त आफूलाई चाहिँ दीर्घ जीवन बनाउन सक्छ। आदरणीय दर्शकवृन्द, हामीसँग धेरै राम्रा राम्रा कलाकारहरू जन्मिएका छन् नेपालमा। ती खेलाडीहरूमध्ये धेरै धेरै राम्रा राम्रा खेलाडीहरू जन्मिएका छन् र ती खेलाडीहरू कतिपय उच्च शिखरमा पुगेका छन् भने कतिहरू बिचमै छोडेर बस्न बाध्य छन्। त्यो सरकारको तरिकाबाट हो या आफ्नो व्यक्तिगत तरिकाबाट हो, त्यो भने बुझ्न नै पर्छ। अझ साँच्चै भन्ने हो भने खेलकुदमा सबभन्दा ठुलो चिज भनेको अनुशासन हो। अनुशासन अनिवार्य चाहिन्छ खेलकुदमा। त्यस पछाडि तपस्या र कठोर मेहनत चाहिन्छ। यदि एउटा खेलाडीमा अनुशासन, तपस्या र कठोर मेहनत छैन भने पक्कै पनि कुनै मेडल अथवा पदक चुम्न पाइँदैन। पदक अर्काको हातबाट आफूले शिरोधार गर्नु लिनु त्यति सजिलो विषय पनि पक्कै होइन। त्यसमाथि पनि मार्शल आर्ट गेमहरू, लड्नुपर्ने गेमहरूमा अर्काको कुटाइ खानुपर्ने अथवा आफूले कुट्नुपर्ने बाध्यता हुन्छ। त्यस कारणले गर्दाखेरि यी खेलकुद भनेको त्यति सहज चाहिँ छैन। आज एक यस्तो महान हस्ती हुनुहुन्छ हामीसँग, जसले सन् 1989मा भारतको नयाँ दिल्लीमा भएको साफ गेममा सबभन्दा धेरै मेडल पदकहरू जित्न सफल हुनुभएको थियो। एक सिनियर कराँते खेलाडी हुनुहुन्छ, तर उहाँ विगत झन्डै 30 वर्षदेखि जापानमा प्रवासी जीवन बिताइरहनु भएको छ। उहाँ ललितपुर जिल्लाको चापागाउँमा जन्मिएर काठमाडौँको बागबजारमा स्थित आदरणीय गुरु युवराज लामाको डोजोबाट सितरियो कराँतेको सुरुवात गर्नुभएको थियो। उहाँ हुनुहुन्छ आदरणीय गुरु राजपाल कर्मचार्य, जसलाई ओलम्पिक कमिटीले जापान नेपाल ओलम्पिक कमिटीको आधिकारिक एम्बेसडर पनि बनाएको छ। उहाँले धेरै मेहनत पनि गर्नुभयो, सायद ओलम्पिक गेममा चाहिँ कराँतेलाई राख्नुपर्छ भनेर गर्नुभएको छ। उहाँ नेपाल सितरियो कराँते महासङ्घमा पनि आबद्ध हुनुहुन्छ, कराँते सङ्घमा पनि आबद्ध हुनुहुन्छ र ओलम्पिक कमिटीमा पनि आबद्ध हुनुहुन्छ भने उहाँले भर्खरै आफ्नै संस्थापनमा, आफ्नै कल्पनामा, रचनामा एउटा ग्लोबल नेपाली कराँते अर्गनाइजेसन भनेर संस्था सम्पूर्ण विश्वभरि छरिएर रहेका नेपाली कराँतेका खेलाडीहरू, नयाँ र पुराना अग्रजहरू, नयाँहरूलाई पनि जोडेर लानुभएको छ। आउनुहोस्, उहाँसँग आज हामी यही खेलकुदको बारेमा मेरा घेरामा रहेर, सेरोफेरोमा रहेर केही कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। आदरणीय गुरु, आदरणीय दाजु राजपाल कर्मचार्यज्यूलाई यहाँ स्वागत छ।
नमस्कार एन्ड
दाइ आरामै हुनुहुन्छ?
यो राज एकदम ठिकठाक छु।
कोरोनाको कस्तो छ त्यतातिर दाइ, टोकियोतिर?
तपाईँलाई धेरै धेरै धन्यवाद छ। राज, कोरोना अहिले ठिकै छ, पहिला जस्तो डरलाग्दो त छैन। अब तपाईँ हामी त दुवैजना जापान बस्ने मान्छे होइन, अब अरू देशमा भन्दा पनि अब जापानमा अझै 1000 मान्छे मरेको छैनन्। त्यही भएर एउटा यो पनि कोरोनाको पनि इतिहासै हो, जापानले चाहिँ गरेरै देखाएको हो भन्ने कुरा चाहिँ हामीलाई लाग्छ अरू देशमा भन्दा। यहाँको डिसिप्लिन नै सबभन्दा ठुलो कुरो जस्तो लाग्छ। यिनीहरू एकदम डिसिप्लिनमा छन् होइन। अब त्यो कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। विगत अब 20, 25, 30 वर्षसम्म हामी जापान बसिसकेका छौँ। त्यही भएर यिनीहरू कति अनुशासन छ भन्ने कुरामा होइन, हामीले कामले एभ्री डे देखिरहेको छु नि त। त्यही भएर एउटा यो पनि अनुशासन कराते मात्र नभइकन यो मान्छेको अनुशासन भएर यस्तो रोगमा पनि यसले चाहिँ काम गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले जस थाहा पाइयो।
आजको दिव्य शब्द स्वरमा हुनुहुन्छ आदरणीय गुरु राजपाल कर्मचार्य। उहाँसँग केही सवाल जवाफ हुन्छ, कुराकानी हुन्छ खेलकुदको बारेमा। दाइ, खेलाडीले मुख्य कुरा के कुरामा ध्यान दिनुपर्छ जसले सफलता पाउँछ जस्तो लाग्छ तपाईँ पुरानो खेलाडी भएको नाताले गर्दा?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। खेलाडीमा सबभन्दा पहिला चाहिने, जस्तो हाम्रो करातेकै कुरो गर्दाखेरि कराते सुरु गर्दाखेरि रे भन्छ। अब रे भने झुक्ने होइन, रेबाट सुरु भएर अब कराते गेम अब गेममा रिङमा गइन्छ, अब फाइट खेलिन्छ, हड्डी सड्डी भाँच्छ, नाक भाँच्छ, अब दाँत भाँच्छ, तर सकेपछि फेरि रे गरेर फेरि सकिन्छ। भनेको कराते भनेको गेम सुरुमा रे एक अर्कालाई चाहिँ रेस्पेक्ट गरेर रे गरिन्छ, त्यहाँबाट सकेपछि पनि रे गरेर सकिन्छ, यसलाई भन्छ कराते। त्यही भएर हाम्रो खेल अरू खेल फुटबल या त अरू खेलभन्दा अलिक भिन्नै किसिमका छन्। त्यही भएर यो कराते खेल भनेको सबभन्दा मुख्य चिज चाहिने भने अनुशासन हो। अनुशासन नै नभइकन यसमा जस्तोसुकै च्याम्पियन भए तापनि यहाँ यो करातेभित्र चाहिँ अनुशासन भएन भने त्यसको कुनै पनि मूल्याङ्कन हुँदैन। यसलाई भन्छ कराते। हजुर
दाइले अलिकति करातेको बारेमा, कराते भनेको के हो, कसरी सुरुवात भयो अलिकति भनिदिनु न। जहाँ तपाईँ त कराते भनेको त कराते लगभग चाहिँ उर्वर भूमिमा हुनुहुन्छ हजुर अहिले चाहिँ, जहाँ जन्म भयो।
हजुर, यो म एकदम भाग्यमानी पनि ठान्छु आफैलाई, जुन म कराते जन्मेको ठाउँमा आएर म करातेबाटै यहाँ आएँ। यो जुन अब करातेमा कुरा गर्ने भए हाम्रो अब बुद्ध धर्म अनुसार हामीलाई यो लुम्बिनी जस्तो, हिन्दू धर्म अनुसार भन्ने हो भने हामीलाई यो काशी जस्तो ठाउँ हो होइन। त्यसो ठाउँमा बस्न पाएर केही सानातिना काम भनौँ या त हाम्रो नेपालको लागि निरन्तर मैले काम गरिरहेको छु। त्यसको बाद त्यो काम गर्नुको एउटा दायित्व, एउटा चाहिँ जिम्मेवारी पनि छ मसँग, मैले अहिलेसम्म गरी पनि रहेको छु। त्यही भएर म त्यसमा त एकदम खुसी लाग्छ, आफूलाई चाहिँ गर्व ठान्ने कुरा त्यही लाग्छ कि मलाई। म जापानमा छु र मैले केही कुरा मेरो देशको लागि चाहिँ केही गरिरहेको छु, गर्दैछु, अहिले पनि पछि पनि गर्नेछु। त्यसको लागि त म एकदम आफूलाई भाग्यमान ठान्छु।
हाम्रा खेलाडीहरू मार्सल आर्ट्स गेममा लड्ने खेलाडीहरू, कराँतेकै खेलाडीहरू, हामी खेल कराँतेभित्र रहने छौँ त्यसो कराँते खेलाडीहरू किन ओलम्पिकमा मेडल पाउन सक्दैनन्? बल्ल तल्ल गएकाहरू पनि तलैबाट झर्छन्, जाने प्रयासमा रहेकाहरू पनि, किन त्यस्तो हुन्छ होला दाइ?
यो एकदम अब यसलाई कसरी व्याख्या, अलि समय लाग्छ व्याख्या गर्न। यो मेन कुरा चाहिँ कस्तो भने ओलम्पिकमा कराते पहिलोचोटि यो 2020मा टोकियोमा हुने ओलम्पिकमा चाहिँ समावेश भएको थियो। यो कोरोनाको कारणले गर्दा एक वर्ष पछि सरेछ होइन।
हजुर।
अनि यो करातेमा मेडल किन लिन सक्दैन भन्ने कुरामा के भने मिहिनेत र त्यसलाई एक्सपिरियन्सहरू गर्नुपर्छ। भनेको कराते ट्रेनिङमा त गरेर भएन, त्यो गेमहरू खेल्नु पऱ्यो, त्यसको चाहिँ अब एक्सपिरियन्सहरू बटुल्नु पऱ्यो। त्यहाँबाट मान्छे खारिँदै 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 गेम खेल्दै जाने, खारिँदै जाने, ट्रेनिङ गर्दै जाने, त्यहाँपछि मात्र ऊ आफ्नो डेस्टिनेसनमा पुग्छ क्या। जस्तै अब हाम्रो सन्दर्भमा हाम्रो नेपालमा कराते किन यसो पछि परिरहेको छ भन्ने कुरा अब पहिलाभन्दा त निकै राम्रो छ अहिले, हाम्रो पालोभन्दा त अहिले निकै राम्रो छ। इभन अब 4 वर्ष अगाडि पनि यहाँ सिटोरीको वर्ल्ड च्याम्पियनसिपमा हाम्रो नेसनल टिमहरू आएका थिइन्, उसको गेमहरू पनि हामीले हेरेका छन्। उनीहरू त झन्डै सेमिफाइनलमा सबै हार्यो क्या। त्यसमा अब पहिलेभन्दा त भयङ्करै भास्तै राम्रो भइसक्यो कराते होइन। अझ हामीले अलिकति मात्रै अर्को मिहिनेत गरे हामी ओलम्पिकसम्म टच गर्न सकिन्छ, मेडल लिन सकिन्छ। त्यसको लागि हाम्रो जिम्मेवार हामीले गर्नुपर्ने कामहरू पनि थुप्रै छन् होइन। त्यसको लागि पनि अब हामीले अझ हाम्रो देशमा भएका खेलाडीहरू, हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो कराते टिमहरूलाई चाहिँ अझै एकदम माथि माथि पुऱ्याउने कामहरू चाहिँ हामीले चाहिँ गर्नुपर्छ। हामी सबै मिलेर गर्नुपर्छ यसमा चाहिँ। त्यसमा यो धेरै टाढा छैन, ओलम्पिकमा मेडल लिनै सक्दैन भन्ने छैन, अब धेरै टाढै छैन क्या हाम्रो नेपालको लागि।
बेला अब हाम्रो यहाँ वर्कआउट पनि धेरै गर्नुपर्छ। त्यसको लागि अब म नेपाल जापान कराते महासङ्घ, सितोरी कराते महासङ्घ, नेपाल ओलम्पिक कमिटीको आधिकारिक कराते एम्बेसडर पनि हो। त्यही कारणले गर्दा अब हुन त पहिल्यैदेखि थियो, मलाई यस्तो के भन्छ यो इन्टरभ्यू यस्तो मिडियामा आउने इच्छै थिएन। आज अब तपाईँ राजबेन भाइको रिक्वेस्टले गर्दा मैले नाइ भन्न सकिनँ। एउटा फेरि तपाईँ पनि खेलाडी हुनुहुन्छ करातेकै, तपाईँको रिक्वेस्टलाई मैले मेरै अब फ्यामिलीको भाइले भन्नु, हाम्रो कराते फ्यामिलीको भाइले भनेको कारणले गर्दाखेरि आज नाइ भन्न नसक। जिन्दगीमा पहिलोचोटि म इन्टरभ्यू दिन्छु त अब अलि मलाई अब भाषा पनि त्यति आउँदैन होइन। अब धेरै वर्ष जापान पनि बसेको कारणले गर्दाखेरि फेरि यो देश जापान भन्ने देश तपाईँलाई पनि थाहा छ, यहाँ धेरै मान्छे बोल्नु पर्दैन। यहाँ मान्छेले चाहिँ बोल्ने एक काम दुई गर्छ, बोल्दै बोल्दैन, कामै खालि काम मात्र मेहनत मात्र गर्ने होइन यिनीहरू चाहिँ। त्यस कारणले गर्दै अब 30 वर्ष जति यहाँ बसेको कारणले गर्दा म पनि त्यति साह्रो बोल्ने भन्नु कि अब त्यस्तो क्षमताहरू त्यति साह्रो मसँग छैन जस्तो मलाई लाग्छ क्या। तर म पनि कोसिस गर्छु अझ तपाईँको क्वेसनलाई एन्सर दिने म कोसिस गर्छु। यसको लागि तपाईँलाई एकदम धन्यवाद छ।
होइन, मैले त दाइलाई चिन्दैको दिन विगत 6-7 वर्षदेखि चिन्ने दाइसँग सम्पर्क भयो। यहाँ आएदेखि कराँतेका साथीहरू को को हुनुहुन्छ र खेलाडीहरू को को हुनुहुन्छ भन्दै खोज्दा हजुरको नाम कसैले दिए मलाई नेपालदेखि नै, त्यसपछि तपाईँसँग कन्ट्याक्ट गरेको थिएँ होइन।
हजुर
तर तपाईँ एउटा काम गर्ने मान्छे हो, अब तपाईँ अब राम्रो काम गर्नुभएको छ होइन। अस्ति नेपालमा गएर नि कति ठाउँ पुग्नुभयो, के के गर्नुभयो, साँच्चै भन्ने हो भने दाइ नेपाल अलि अस्ति 5-7 महिना अगाडि, 7-8 महिना, एक वर्ष जति भयो कि एक गएर आउनुभयो कि ल
हजुर हजुर, एक वर्ष भयो।
भन्दा चाहिँ तपाईँ त्यहाँ जाँदा पहिलाको र अहिलेको अवस्थामा के फरक देख्नुभयो दाइ? कति गाह्रो छ के जस्तो देख्नुभयो त्यहाँ चाहिँ? पहिलाको तपाईँहरूको पालामा जुन सन् 1989 90को पालामा दशकदेखि ल्याएर 90को दशकदेखि अहिले यहाँ 2020मा पुग्दै गर्दा चाहिँ तपाईँ त 2019मा जानुभयो नेपाल क्या होइन, भनेपछि त्यो बेलामा कति फरक देख्नुभयो? झन्डै झन्डै तपाईँ त 30-40 वर्षको अन्तरमा जानुभयो, 30 वर्षको अन्तरमा जानुभयो।
यसमा फरक त धेरै देखेको छु मैले, हेर्नुहोस् है। अब हाम्रो पालामा मेरो घर फेरि काठमाडौँ भए पनि चक्करबाट बाहिर, चापागाउँ चाहिँ चक्करबाट बाहिर थियो। अब मैले कराते सुरु गरेको तपाईँ झन्डै 6-7 वर्ष उमेरमा सुरु गरेको थिएँ है। म स्कुल पढ्थेँ, मेरो फेरि बिहान जाने बिहान 4 बजे उठ्ने, चापागाउँबाट तपाईँको बागबजारसम्म झन्डै 11-12 किलोमिटर छ, रनिङ गरेर जान्थेँ है। अब त्यो बेलामा त्यहाँ बाटोघाटो बाटोमा यहाँ जो बत्तीसरी पनि छैन, अँध्यारै थिए, अँध्यारो है।
हजुर हजुर।
अब त बिहान उठेर दौडिने, अब त्यहाँ हाम्रो चापागाउँबाट लग्नेखेलसम्म चाहिँ अँध्यारै थियो, घर सर पनि थिएन। डर लाग्ने कहिले कहाँ कहाँ चाहिँ कहिले अब कुकुरले लखटी हामीलाई है, कहिले अब स्यालै आइदिने बाटोमा हेर्नुहोस् है। अनि दौडेर तै पनि दौडेर जान्थेँ म त्यहाँबाट 11-12 हाम्रो चापागाउँबाट त्यहाँ बागबजारसम्म दौडेर जान्थेँ है। त्यहाँबाट अब 2 घन्टा ट्रेनिङ हुन्थ्यो, त्यो दुई घन्टा ट्रेनिङ गरेपछि गाडी चढेर चापागाउँ आउँथेँ, खानासाना खाएर फेरि म स्कुल जान्थेँ होइन। बेसरी गाह्रो थियो स्ट्रगल त तपाईँको हाम्रो पालामा त बेसरी गाह्रो। अब अहिले जुन तपाईँले भने 40 वर्षको अन्तरालमा अहिले हाम्रो नेपालमा कस्तो छ कराते खेलाडी भन्दाखेरि सबै सर बाइकमा आउने, डङ डङ ट्रेनिङ गर्ने, फेरि सर बाइकमा जाने क्या भन्दाखेरि उसलाई फेरि अब हाम्रो पारो अहिले भास्ट डिफ्रेन्ट एकदम फरक छ। नेपाल पनि अब एकदम राम्रो भइसक्यो खेलकुदमा। अब यो कराते स्पेसली कराते ताइक्वान्डोमा चाहिँ कस्तो छ भने देशको इतिहासमा अस्ति अब हाम्रो 13औं साफमै हेर्नुहोस् है, नेपालले इतिहासै रोच्यो करातेमा, ताइक्वान्डोले पनि रोचेको छ। हाम्रो जे मार्सल आर्टमा हाम्रो नेपालीहरूको रगत, हाम्रो रगतलाई त सुहाउँदो खालको रहेछ क्या यो। हामी वीर गोर्खालीको सन्तान भएको कारणले भएर हो कि हामीलाई चाहिँ हाम्रो सुइटेबल छ कि यो कराते ताइक्वान्डो यो मार्सल आर्ट चाहिँ। त्यही भएर देशको इतिहासमा चाहिँ अहिलेसम्म पनि कराते र ताइक्वान्डोले नै इतिहास रचिरहेछन् क्या। अब भएको अस्ति 13औं साफ गेममा तपाईँहरूले हेर्नुभयो होला, सुरुमा अब करातेबाटै देशको दुईवटा मेडल होइन एकैचोटि ल्याएर त्यत्रो मेडल धेरै करातेबाट ल्याएको छ, अनि ताइक्वान्डो ल्याएको छ। यो मार्सल आर्ट हामीलाई एकदम सुइटेबल छ क्या। त्यही भएर एउटा चाहिँ यो खेल आफ्नो लागि मात्र नभइकन सुरुमा त आफ्नो लागि खेल्ने हो, पछि आएर देशको नाम पनि जोडिन्छ क्या होइन। एउटा चाहिँ आफ्नो देशको प्रतिनिधित्व भएर एउटा झन्डा देशको उठाएर अरू देशमा गर्दा एउटा गोल्ड मेडल लिएर चाहिँ झन्डा उठाउनु पर्दाखेरि आफूलाई के एकदमै अब भाग्यमानी भाग्यशाली ठान्छु हामी खेलाडीले त।
नेपाली झन्डा समातेर मार्च पास गर्दाको अवस्था होइन धेरै राम्रो हुन्छ।
ए त्यो बेलाको अवस्था त एकदमै स्वर्णिम अवसर नै हो होइन। त्यो फेरि सबैले पाउने अवसर पनि होइन। त्यसको लागि त तपाईँले धेरै स्ट्रगल गर्नुपर्छ, तपाईँ रगत पसिना धेरै बगाउनुपर्छ, मेहनत धेरै गर्नुपर्छ। यसो त यो त एकदम एउटा तपस्यै हो, तपस्यै
बिना तपस्या त पक्कै पनि सफल हुन्न, कठोर मेहनत नभइन्छ होइन।
हाम्रो यो
वास्तवमा दाइ जापान जस्तो उर्वर भूमि एउटा चाहिँ करातेको जन्मस्थल, उद्गम स्थल, जापान भनेको चाहिँ करातेको उद्गम स्थल, जन्मस्थल जस्तो ठाउँमा बसेर तपाईँले चाहिँ नेपालको लागि पनि त केही गर्नुभएको छ होला नि दाइ, के कस्तो सेवा गर्नुभएको छ नेपालको लागि करातेबाट चाहिँ, अथवा जापानमै बसेर जापानबाट नि करातेको लागि कस्तो खालको चाहिँ सेवा कामहरू गर्नुभएको छ तपाईँले चाहिँ?
कराते गेम छ। कराते खेलाडीलाई चाहिँ बेसै पर्छ। हजुर,
आवश्यक हो।
तपाईँले एकदमै राम्रो एन्सर क्वेसन गर्नुभयो, एकदम त्यसको लागि धन्यवाद है। अब इभन सुरुमा कसरी आएको भन्दाखेरि मलाई एउटा हामी एसियन गेम खेल्न जाँदाखेरि जापानिज नेसनल टिमको एउटा खेलाडी हाम्रो त्यो गेममा भेट भएको थियो। अनि उहाँले, म त्यो बेला जापानिज भाषा पनि सिकिरहेको थिएँ नेपालमा, अनि उहाँ र मेरो एकदम सम्बन्ध राम्रो भयो। उहाँले मलाई एकदम मन पराउनु भयो, मेरो गेम पनि हेर्नुभयो। ओहो तिमी जापान आउने इच्छा छ भनेर, सपनै हो, म जापान गएर ट्रेनिङ गर्ने एक मेरो सपना हो भन्दाखेरि उहाँले ल त्यसो भए म तिमीलाई स्पोन्सर गर्छु, तिमी मेरोमा आउनुपर्छ भनेर म मेरो साथीको पर्सनल स्पोन्सरमा उहाँको इन्भाइटमा चाहिँ म जापान आएको थिएँ। अनि जापानमा आएर उहाँसँग ट्रेनिङ गरेँ, धेरै ठुल्ठुलो जापानको ग्रान्ड मास्टरहरूसँग ट्रेनिङ गरेँ। त्यहाँबाट म अब यतैकै, अब मेरो भाग्यले जोडेको हो कि मेरो अब कर्ममै यही लेखा हो कि अब यतैकै जापानिजसँगै बिहे भएर म यतै छु अहिले। तैपनि अब नेपालको लागि मैले के गरेँ, करातेको लागि के गरिरहेको छु भन्ने कुरामा लिएर अहिलेसम्म मैले मेरो, म जन्मेको, म राजपाल भन्ने चिनाएको मेरो यही कराते नै हो। सायद मैले कराते नखेलेको भए म देशको इज्जत राख्ने, म राजपाल भन्ने चिनाउन सक्ने अवस्था मेरो थिएन होला। म अब सानोतिनो यतै कोही बिजनेस गरेर, मेरो फ्यामिली सबै बिजनेसम्यान हो, बिजनेस गरेर उतैतिर केही सानो एउटा ललितपुरमा चिन्ला, काठमाडौँमा चिन्ला, तर Nepal, South Asia, Japan, all of the वर्ल्डमा चिनाउने मेरो चिनारी भनेको यही हो, कराते नै हो। र यसले अब यसलाई चिनाएपछि अब मैले त मेरो यो कराते फेरि भन्दाखेरि अघि मैले भने काशी जस्तो ठाउँमा छु, यसको लागि अब मैले मेरो दायित्व के भन्दा म खेलाडी, मेरो अब चिनारी कराते भन्दा मैले नेपालको लागि करातेले धेरै कामहरू गरेको छु। अब हाम्रो कराते विकासको लागि, यसको टेक्निकको लागि, कराते सेमिनारको लागि धेरै कामहरू मैले गरेका छु। यस्तो त अब कहाँदेखि कहाँसम्म कुरा गर्दाखेरि मलाई थाहा हुन्छ, मलाई थाहा छैन, तर यो काम गर्दा गर्दा मलाई अहिलेसम्म एकदम अहिले काम गरेर खुसी लागेको कुरा चाहिँ एउटा छ। त्यो के भन्दाखेरि यो अस्ति भएको इन्चोरमा भएको कोरियामा एसियन गेम भएको थियो, त्यसको लागि इतिहासमा पहिलोचोटि नेपालले नेसनल टिमलाई जापानमा क्लोज क्याम्प त्यो राख्ने ऊ चाहिँ मैले मिलाएको थिएँ। त्यसमा त्यो आउँदाखेरि 2 हप्ता ट्रेनिङ गर्न आएको थियो हाम्रो नेसनल टिम जापानमा। अनि त्यसमा चाहिँ सबभन्दा खुसी लाग्ने कुरा थियो जापान नेसनल टिम र नेपाल नेसनल टिमको एकैचोटि क्लोज क्याम्प गरेर ट्रेनिङ गर्न अवसर पायो क्या हामीले। म 30 वर्ष जापान भयो, अहिलेसम्म जापानिज नेसनल टिमसँग ट्रेनिङ गरेर मेरो भाग्यमा छैन 30 वर्ष। तर हाम्रो नेपालको भाइ बहिनी नेसनल टिमलाई जापान नेसनल टिमसँग चाहिँ क्लोज क्याम्पमा ट्रेनिङ गराउन पाएको, त्यो कुरा चाहिँ मलाई एकदम गर्व लाग्छ क्या, त्यो चाहिँ एकदम खुसी लाग्छ।
एकदम एकदम राम्रो।
त्यही भएर त्यो मेरो चाहिँ बिर्सन नसक्ने कुरा हो। अनि अरू अब हाम्रो सेमिनार भयो अस्ति यो साउथ एसियनको लागि पनि यता जापानमा क्लोज क्याम्प मिलाउन लागेको थिएँ, तर समयको कारणले चाहिँ जापान आउन सकिनँ होइन, हाम्रो टिम। तर अझ पनि धेरै कामहरू मैले गरेको छु है, यसमा अब मैले सबै भन्यो भने त धेरै समय लाग्छ होला, तर पनि निरन्तर चाहिँ म कराते देश नेपालको कराते विकासको लागि चाहिँ लागिरहेको छु।
तर एउटा कुरा दाइ अलिकति फरक प्रसङ्गमा दाइलाई कहीँ कतै कस्तो पनि भन्छन् भन्दाखेरि राजपाल कर्मचार्य चाहिँ कराँते कराँते भनेर चाहिँ करातेलाई प्रयोग गरेर जापान छिरेर उतै लुकेर बस्यो भन्ने एउटा यथार्थ के हो त्यो कुरा है, तर त्यो पनि भन्ने चलन छ।
हजुर।
तपाईँले केही स्पष्टीकरण राख्नुहुन्छ आज यसबारेमा है? एउटा ब्लेम जस्तो छ तपाईँलाई चाहिँ त्यो खालको कि एउटा चाहिँ।
एकदम होइन। अब मैले अघि पनि भने, म जापान कसरी आएको भन्दाखेरि एसियन गेम हुँदाखेरि भेटेको जापानिज नेसनल टिमको जापानिज खेलाडीसँग मेरो एकदम साथी मित्रता बढ्यो। उसले मलाई मन परायो अनि उसले ए तिम्रो खेलाडी राम्रो छ, अझ तिमी राम्रो मनलाई जापान गएर ट्रेनिङ गर्नुपर्छ, आउँछौ भनेर मलाई भन्यो। मेरो त अब सपनै हो जापान गएर ट्रेनिङ गर्ने भनेर भन्दा उहाँले तुरुन्तै मलाई स्पोन्सर लेटर पठाउनु भयो। अनि त्यसको उहाँको मेरो साथीको स्पोन्सर लेटरमा चाहिँ म जापान छिरेको। म कुनै गेममा आएर भागेको त्यसो खेलाडी चाहिँ होइन। म पर्सनल नै मेरो साथीले, जापानिज साथीले बोलाएर म चाहिँ यहाँ जापानमा छिरेको। यो चाहिँ रियल कुरा
यदि उहाँहरूले यो कुरा हेर्नुभयो भने अहिले यतिखेर यो कार्यक्रम हेर्नुभयो भने पक्कै पनि बुझ्नु होला यो कुरा चाहिँ होइन। तर हाम्रो नेपालीहरू कतिपय हामीहरू ठाउँमा चाहिँ त्यसरी जान पाए पसिन्थ्यो, ठाउँमा पुग्नु पाए लुकिन्थ्यो भन्ने सोचमा रहेको हुनाले पनि त्यस्तो खालको चाहिँ सोच आएको होला उहाँलाई, हुन्छ होइन। तपाईँले होइन भन्नुभयो होइन, अगाडि पनि अलिकति कुरा जनाउनु भएको थियो खास गरेर चाहिँ।
होइन। अब मान्छे नेपालीको बानी तपाईँले त्यसै छ नि। अब म चाहिँ राजपाल भने 4वटा हात चाहिँ 8वटा, आँखा चाहिँ 10वटा छ भने म मेरो ब्याक बिटिङ गर्ने मान्छेमा सायद हुनसक्छ। त्यो रियालिटी होइन कि, त्यो रियल कुरा होइन नि। अब सत्य तथ्यमा आउनु पर्यो।
त्यो जसको नै हुन्छ त्यो हो।
म त फेरि मलाई फेरि झुटो बोल्न आउँदैन राजवीरजी। मलाई मेरो मेरो म म म मेरो नेचर कस्तो छ भने मलाई झुटो बोल्न आउँदैन है। मेरो बानी नै छैन, मेरो आमा बाउले मलाई सिकाएकै छैन। मलाई तिमीले झुटो बोल्ने, तिमी अरूलाई फसाउने, अरूसँग केही लिने भने म त खालि मेरो बाउ आमाले मलाई यो सिकाएको छ, राजपाल कहिले पनि अरूसँग लिने भनेर नसोच, त केही दिन्छु भने तेरो मनमा राख, विचारमा राख, अनि मात्र त ठुलो मान्छे हुन्छ या त राम्रो मान्छे हुन्छ। अरूसँग लिने, ठग्ने, अरूको खुट्टा तान्ने भन्ने चाहिँ नेचर नै छैन क्या। मलाई आमा बाउले नै सिकाएको छैन, त्यो संस्कारमा हुर्केको पनि छैन। त्यही भएर मेरो मनमा पनि मस्तिष्कमा कहिले पनि कोहीसँग लिने भन्ने छैन, झुटो पनि बोल्न आउँदैन मलाई। त्यही कारणले गर्दाखेरि अब सत्य कुरा मान्छेले सुन्दाखेरि अब तितो हुन्छ होला, उनीहरूलाई मन पर्दैन होला, त्यो अर्कै कुरा छ, अब बुझ्नु सक्नु पर्यो होइन र कुरा त्यही हो।
तर वास्तवमा मलाई पनि लाग्छ कि तपाईँले चाहिँ कराँतेको आफूले स्वार्थ लिन खोजेको त यत्रो विश्वका कराँतेहरू नेपालबाट कराँते खेलाडीहरू जहाँ जहाँ छरेर रहनुभएको छ, यत्रो 230 देशमा चाहिँ जति ठाउँमा चाहिँ छरेर रहनुभएको छ, सब एकजुट हुनुपर्छ, हामी मिल्नुपर्छ र नेपालमा चाहिँ केही गर्नुपर्छ भन्ने मान्यताले global karate organisation, global Nepalese karate organisation स्थापना गर्नुभयो, तपाईँ आफू संस्थापक भनेर त्यो कुराले पक्कै पनि भन्छ।
हजुर,
बरु तपाईँले यो खोल्नुको उद्देश्यको बारेमा अलिकति भनिदिनु न, यो के का लागि खोलियो भन्ने कुरा चाहिँ, यो जुन खेलाडी एक ठाउँ भौँ, सबै खेलाडी चिनजान गरौँ भन्ने त उद्देश्य एउटा चाहिँ मैले त्यो पनि अलिक बुझेँ, तर खास मेन उद्देश्य चाहिँ के थियो त यसको चाहिँ खोल्नुको चाहिँ, यसलाई अलिकति प्रश्न दिनुहोस् न।
गुड क्वेसन, तपाईँले यो क्वेसन गर्नुभयो, एकदम धन्यवाद छ, एकदम राम्रो। यो अब पहिल्यैदेखि भनौँ, यो 18-20 वर्ष पहिलादेखि हाम्रो जति पनि कराते खेलाडीहरू जापानमा थिए सबै मभन्दा जुनियर भाइहरूले चाहिँ मलाई धेरै रिक्वेस्ट गर्थे क्या, दाइ अब तपाईँ करातेमा चाहिँ हामीले एउटा संस्था बनाउनु पऱ्यो भनेर यो 18-20 वर्ष अगाडिदेखि कुरा चाहिँ आएका थियो। तर तपाईँ हामीलाई थाहा छ जापानमा लाइफ कति बिजी छ, यहाँ समय कति महँगो छ होइन। अब इभन मेरो बुढी र मेरो नै हप्तामा एक बिदा मात्रै कुरा हुन्छ, अरू बेला पनि टु मच बिजी, समय छैन। त्यही कारणले गर्दा जस्तै अब हामीले कुनै सङ्घ संस्था बनाएर काम गर्नुको लागि चाहिँ समय चाहियो होइन। अब जस्तै सङ्घ बनाएर संस्था बनाएर त्यसमा अध्यक्ष सचिव राखेर त्यो पद खाएर पदको चाहिँ अब म यस्तो हो भने देखाउने हामीलाई काम छ। म त कस्तो भने सङ्घ बनाएपछि काम गर्नु पऱ्यो, काम गरेपछि निरन्तर हुनु पऱ्यो क्या। त्यो एकछिनको लागि होइन, एक वर्ष दुई वर्षको लागि होइन, तर निरन्तर हुनु पऱ्यो यो काम होइन। त्यो पद खाएर काम नगर्ने, समय दिन नसक्ने भएपछि त हामी त्यो पद खाएर समय दिन नसक्ने भए त किन गर्ने भने त्यही म यो 18-20 वर्ष त्यही समय छैन भाइ, बिजी छ, अब सब कोहीसँग समय छैन विदेशमा होइन, हामी त काम गरेर खानुपर्ने मान्छे हो, अब लाइफ एकदम बिजी, यो सङ्घ बनाएपछि काम समय दिन सक्दैन भने मैले अहिलेसम्म त्यही कुरा गरिरहेको थिएँ सबैलाई। तर यो अहिले आएर किन अब यो संस्था अहिले आएर किन भन्ने कुरामा, किन यो गठन गर्नु पर्यो भन्ने कुरामा आएर अब यो कोरोना सोरोना लायो, अब हामी पनि लगभग झन् 50 वर्ष म पनि छोइसक्यो होइन। अनि सबैलाई एउटा चाहिँ हाम्रो सुनिता श्रेष्ठ, सुनिता महर्जन श्रेष्ठ भन्ने एउटा बहिनी हाम्रो टोकियोमा छ, उहाँ हाम्रो चेली पनि हो। अनि उसले मलाई फोन आयो, राजपाल गुरु अनि यस्तो कोरोना सोरोना मान्छे फटाफट मरिरहेछ होइन, अब हामीलाई पनि कोरोना सोरोना लाएर केही हुने हो कि, केही त गर्नु पर्यो हामीलाई करातेको होइन, करातेमा केही हाम्रो विदेश बसे पनि केही त अब करातेमा गर्नु पर्यो देशको लागि, यसो भन दाइ भनेर कराउनु थाल्यो।
अब के गर्ने त, अब हो लाइफ त अब कहिले जान्छ थाहा छैन त होइन। अब 50 वर्ष भइसक्यो, म पनि अब कति 20 वर्ष बाँच्छ 30 वर्ष बाँच्छ थाहा छैन। तर मरेर गए पनि एउटा चाहिँ ए राजपालले पनि छ करातेमा यस्तो गरेको छ, काम गरेको छ भन्ने एउटा इतिहास रचेर जाउँ भन्ने कुरा हाम्रो सुन्दा बहिनीले प्रेसर आयो मलाई। त्यहाँ चाहिँ ल त गर्ने, ल त्यसमा त सल्लाह गरौँ त भने मैले क्यानाडा बस्ने हाम्रो सुरेन्द्र लाल श्रेष्ठ, अहिले जुन हाम्रो यो ग्लोबल नेपालिज करातेको अध्यक्ष हुनुहुन्छ उहाँ, अनि उहाँ हामी सुनिता बहिनी म अनि हामी सुरेन्द्र भाइ कुरा गरेँ, ल यसो यसो सुनिता करायो के गर्ने त, अब कोरोना सोरोना मान्छे पनि मरिरहेछ, हाम्रो एउटा दायित्व पनि छ, हामी त पहिलाको अब नेपालको झन्डा उठाएर देशको इज्जत पनि राखिरहेको मान्छे हो भनेर भन्दा हाम्रो सुरेन्द्र भाइ पनि अब 2000मा कहिले कहिले त्यो वर्ल्ड च्याम्पियन हो हाम्रो सिटोरीको, टोकियोको बुदोकानमा वर्ल्ड च्याम्पियन जितेको हाम्रो खेलाडी भाइ हो, बेसरी नेपालको सुपर स्टार हो त्यो भाइ पनि, जुन हाम्रो यो ग्लोबल नेपालिज कराते अर्गनाइजेसनको अध्यक्ष छु।
चेयरम्यान।
अनि यो सुरेन्द्र भाइ अनि सुनिता बहिनी चाहिँ हामी कुरा गर्ने के त भन्दाखेरि दाइ त्यसो भए त गरौँ, सबै अब वर्ल्डमा सब ठाउँमा हाम्रो खेलाडीहरू छन्, जेन्युन जेन्युन खेलाडीहरू चाहिँ सबै विदेशमा छन्, त्यही भएर हामी सबै मिलेर अब देशमा के त गर्नु पऱ्यो। हामीले चाहिँ सबसँग सल्लाह दाइ गरौँ गरेपछि ल त अब के गर्ने अनि सुरुमा मैले के भने होइन आयो हेलो राजवीर
दाइ आयो बोला फेरि कता के भयो तपाईँको नेटवर्क कमजोर, मैले मेसेज गर्दै थिएँ। दाइ हजुर आवाज आएको छ?
हेलो हेलो सर ए नेत
अन्त के भयो तपाईँको चाहिँ?
हजुर आइरहेछ।
हस्
तपाईँ सुन्नुभएछ मेरो आवाज? आवाज सुन्नुभइरहेछ?
हजुर हजुर सुनिरहेको छु।
ओके ल अघि के कन्टिन्यू। अनि त्यो सुनिता बहिनी अनि हाम्रो सुरेन्द्र भाइ अनि सबैसँग सल्लाह गरेपछि अनि ल त्यसो भए करातेमा त केही गर्नु पऱ्यो, हामी टिम भएर केही देशको लागि गर्नु पऱ्यो भन्ने कुरा सल्लाह गरेपछि हामी सबैसँग कनेक्सन गरौँ त भनेर यो फेसबुक मार्फत हामी संसारमा छरेर बसेका खेलाडीसँग कनेक्सन गरेँ। ल यसो चाहिँ एउटा सङ्घ बनाउँ हामीले पनि, एउटा टिम भएर, एउटा कराते टिम भएर चाहिँ हामी नेपालमा के त गरौँ, गाउँ गाउँमा, सहरमा होइन गाउँ गाउँमा गर्ने होइन, जहाँ अब कराते खेल्ने इच्छा भएका भाइ बहिनीहरू जोसँग अब इच्छा भयो भने पैसा छैन, उसको आर्ट छ कमजोर छ भन्दाखेरि हामीले त्यस्तो मान्छेहरूलाई सानो सानो काम गर्ने सुरुमा, जस्तो अब सहरमा नगर्ने, फेरि काठमाडौँ पोखरा धरान त्यस्तो ठाउँमा नगर्ने, हामी त गाउँ गाउँ दुर्गम क्षेत्रमा गएर अब जहाँ अब गाउँमा कराते खेल्ने इच्छा भएका छन् त्यस्ता भाइ बहिनीहरूको लागि खेलाइदिने, जहाँ अब दोजो छ त्यहाँ म्याच छैन, जहाँ म्याच छ त्यहाँ अब एउटा करातेको ड्रेस किन्ने पैसा छैन, त्यस्ता त्यस्ता यस्ता साना सानाहरू दुर्गम क्षेत्रमा गएर हामी चाहिँ सुरुमा त्यसो सानोतिनो काम गरेर देखाउँ, अनि दुई चारवटा गेम पनि गराउने, सानो सानोबाट काम गरेर सुरु गर्ने भन्ने कुरा भयो।
हजुर हजुर पोइन्ट।
त्यहाँबाट संसारभर छरेको हाम्रो कराते खेलाडीहरूसँग चाहिँ हामीले फेसबुक मार्फत कुरा गर्दाखेरि हो एकदम राम्रो हो, यो त गर्नुपर्छ, हामी साथमा साथ हातमा हात दिन्छु गुरु भन्ने। त्यही भएर अब सुरुमा चाहिँ अब कसरी गर्ने त भन्दाखेरि एउटा टिम भएर काम गरौँ, एउटा कराते काज भने एउटा टिम भएर काम, संसारभरको कराते काज एउटा वान टिम भएर काम गरौँ भन्दाखेरि अनि बुझेर हेर्दाखेरि अफिसियल जाँदाखेरि चाहिँ एउटा टिमले चाहिँ नहुँदो रहेछ, एउटा संस्थै दर्ता गर्नु पर्दो रहेछ क्या। अनि संस्था दर्ता गर्नु पर्यो, यो चाहिँ अब लिगल्ली नै जानु पर्यो भन्ने कुरा आउँदाखेरि अब संस्था एउटा बनाउँदा यो को अध्यक्ष को सदस्य को कोठा चाहिँ छुट्याउनु त पर्यो भन्दाखेरि अनि हामी ल अब सबैसँग सल्लाह गरेर ल अब म चाहिँ अब तपाईँ चाहिँ संस्थापकमा बस्नुपर्छ मैले भने। मैले अब होइन मलाई पर्छ चाहिएन, म काम गर्नु दियो मलाई, म के म एउटा मेम्बर मात्र बस्छु भने हुन्न, तपाईँ अब तपाईँ मान्छे अब संस्थापक नभए पनि हुन्न भनेर मलाई संस्थापकमा राखेँ। त्यहाँ एउटा हाम्रो सुरेन्द्र भाइले अध्यक्ष, यसरी एउटा जस्ट फेरि यो चाहिँ अफिसियलले देखाउनुको लागि मात्र हो क्या, अफिसियलले जानलाई देखाउनुको लागि मात्र, अफिसियलमा जानको लागि मात्र यो चाहिँ पद हो। तर हाम्रो यो टिममा सबै इक्वल, बराबर, वान टिम वान फ्यामिली, हाम्रो भित्र चाहिँ वान टिम वान फ्यामिली। तर अफिसियल जानको लागि मात्र एउटा चाहिँ यो अध्यक्ष सदस्य कोषाध्यक्ष चाहिँ छुट्याएको मात्र हो, यसरी बुझौँ एउटा।
एउटा परिवार बनाइयो।
तर हामी चाहिँ one team, one for all, all for one भने जस्तो वान टिम, एउटा कराँतेका फ्यामिली भएर काम गर्ने हो क्या। त्यही भएर हामीलाई अब यो कुरामा लिएर सबै संसारभर छरेर बसिरहेका कराँतेकाजहरू एकदम खुसी छन्। खुसी भएर मान्छेहरू अब पुराना पुराना अब 30औं 35औं वर्ष अब कराते छोडेर गए पनि आफ्नो म्यारेजमा बिजी भएका मान्छेहरूलाई मैले बोलाएर ल्याएको छु होइन। ल ए करातेले हामीले यसो गर्नु ल्याएको छु, तपाईँहरू पनि साथ दिनु न। ए खुसी भएर बाप्रे करातेमा त मलाई कसैले चिन्दैन अहिले आएर, म 32 वर्ष भयो कराते छोडेको। म फ्यामिली अब हाम्रो अक्सर हाम्रो लेडिज हाम्रो लेडिज महिला कराते साथीहरू जुन नेपालको नेसनल प्लेयर च्याम्पियनहरू चाहिँ अब बिहे गरेर बच्चा बा दुई तिनजना पाएर उनीहरू त अब फ्यामिली लाइफमा बिजी छ, त करातेमा त कसैले चिन्दैन उनीहरूलाई, 30-32 वर्ष भइसक्यो छुटेर गएको।
हजुर हजुर एकदम।
तर पनि यो टिममा आएर उहाँहरू पनि हामीलाई साथमा साथ दिन आएर यस्तो खुसी छन् कि अब मलाई सम्झिदिए राजपाल एकदम धन्यवाद है भनेर यस्तो सबै खुसीमा क्या। यहाँ करले चाहिँ कोही छैन, सबै रडले आइरहेछन् हाम्रो टिममा। त्यही भएर यहाँ हाम्रो टिम चाहिँ एकदम दह्रो, एकदम राम्रो काम हुन्छ हाम्रो, एकदम पारदर्शी हुन्छ हाम्रो काम। यो कुनै पदको लागि पैसाको लागि होइन। हामीले एउटा फन्ड पनि जम्मा गर्न लागेको छु। प्रत्येक व्यक्तिले हाम्रो कराँतेका एकजनाले $5 उठाउने, त्यो हाम्रो मेहनत खुन पसिनाको पसिना हो, पसिनाको पैसा हो होइन। तर हाम्रो काम पनि यहाँ पारदर्शी हुन्छ होइन। हामी कुनै कसैलाई देखाउनुको लागि, कसैलाई कम्पिटिसन गर्नु लागि यो खोलेको संस्था पनि होइन। हामीलाई काम गर्नुको लागि देशमा हाम्रो तर्फबाट विदेशमा बसे पनि हाम्रो कराते काजलाई हामीले के गरौँ भन्ने चाहिँ हृदयदेखि निस्वार्थ भावनालाई चाहिँ खोलेर के गर्न लागेको मात्र हो। यसमा अन्यथा के नलिनु होला। हामी कसैलाई कम्पिटिसन गर्न, कसैलाई यहाँ पद देखाउन यो खोलेको पनि होइन। करातेको एउटा माया, चोखो मायाले एउटा माया मात्र हो यो। यो चाहिँ यो हाम्रो अर्गनाइजेसन भनेको एउटा करातेको माया, यसरी बुझ्नुपर्छ।
यो नि दाइ, जस्तो ग्लोबलाइज जुन तरिकाले गरिएको छ कराँतेलाई, यो त धेरै राम्रो कुरा हो, सराहनीय कुरा हो, धेरै धेरै धन्यवाद। अब गाउँमा चाहिँ हामीले चाहिँ कसरी छनौट गर्छौँ त, कुन खेलाडी कमजोर छ अथवा चाहिँ त्यो गाउँमा चाहिँ यो चिजको आपूर्ति छैन, पुगेको छैन त्यो गाउँमा चाहिँ, जस्तो कहीँ चाहिँ अब किक प्याड नपुगेको होला, कहीँ चाहिँ पन्च प्याड नपुगेको होला होइन, अथवा कहीँ चाहिँ म्याटहरू नपुगेको होला, त्यो कुराको लेखाजोखा कसरी गर्ने त यो कुरामा दाइ?
एकदम राम्रो क्वेसन, धन्यवाद भाइ। यो कुरा अब कराते खेलाडी तपाईँ यहाँनिर हामीले बुझ्नुपर्छ कि हाम्रो देशमा कहाँदेखि कहाँसम्म कराते दोजो छ भन्दाखेरि तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकाली, तपाईँ डाँडा काँडा जहाँ पनि कराते दोजो छ हेर्नुहोस् है। इभन योभन्दा 10-12 वर्ष एउटा जापानिज गुरु हिरो मासा तानाका सेन्से जाँदाखेरि उहाँले 15 वर्ष जति भयो होला, उहाँले सबै दाताहरू लिएर आएको थियो नि। त्यो बेलामा 5 लाख खेलाडी थियो, 5 लाख खेलाडी हाम्रो सितोरियोको मात्र।
5 लाख
अब अरू त सोटो कान्छ आदर अरू करातेहरू धेरै छन्, त्यो बेलामा 5 लाख छ।
छन्।
हाम्रो हिमालय भेगदेखि तराईदेखि लिएर है नेपाल त मेचीदेखि पुनः काप्चासम्म हाम्रो दोजो पनि छन्। फेरि हाम्रो प्रशिक्षकहरू पनि नेसनल कोचहरू पनि हाम्रो मेचीदेखि महाकालीसम्म छन्। अब हाम्रो नेटवर्किङ एकदम राम्रो छ
भन्नाले हामीले त्यहाँको यस्तो त्यहाँको हाम्रो स्थानीय डोजोसँग अथवा सङ्घ महासङ्घहरूसँग अथवा सङ्घसँग चाहिँ हामीले के त्यहाँ कोअर्डिनेट गर्ने, कसरी गर्ने त्यो कुरा चाहिँ?
होइन। यसलाई हामी त पहिला कहाँ के कसो छ
हाम्रो चाहिँ डाइरेक्ट ग्लोबल कराते त्यहाँ छैन अहिले त, त्यहाँ नेपालमा छैन अहिले त।
होइन, हाम्रो फेरि नेटवर्किङ त राम्रो छ नि त। हाम्रो अब नेसनल खेलाडीहरू अब फेसबुक मार्फत तपाईँको अब मेचीदेखि महाकाली सबैसँग कनेक्सन पनि छ होइन।
नेटवर्क।
अब त्यो हामीलाई इन्फर्मेसन उहाँहरूसँग सोध्छौँ हामी होइन। नेपालमा बसेका हाम्रो मेचीदेखि महाकालीमा बसेका हाम्रो डोजोमा खेलाइरहेका हाम्रो कोच, नेसनल कोच हाम्रो भाइहरू बहिनीसँग हामीले लिङ्क गरेर सोधेर होइन कहाँ के भइरहेको छ त्यो रियल कुरा हो होइन। फेरि हाम्रो यो ग्लोबल नेप्लिजमा त्यो कुराहरू लिएर यहाँ हामी सेलेक्सन गर्ने हो नि, रियल कुरा हो कि फेक कुरा हो कि त्यो कुरा त हामीले पुरा बुझेर मात्र गर्ने हो नि, एकैचोटि ल भनेर दिने पनि होइन क्या, होइन।
त्यही त फेरि त्यो कसरी गर्ने भन्छ।
हामीले चाहिँ पारदर्शी कुरा आउनुपर्छ, साँच्चीकै रियल दुःख परेको रियल मान्छेलाई हामीले चुज त हामी अवश्य नै गर्छौँ, त्यो भन्न साथ दिने पनि कुरा आउँदैन। हामीले बुझेर रिसर्च गरेर मात्र गर्ने हो कामहरू, त्यसरी गर्ने हो। यसमा चाहिँ
मैले पनि दाइलाई चिन्दै गर्दा चाहिँ दाइ धेरै मेडल जित्नु भएको, धेरै ऐतिहासिक मेडलको धेरै जितेर ऐतिहासिक छ दाइको भन्ने सुनेको थिएँ।
हजुर
दाइले कुन कुन बेलामा कस्तो कस्तो मेडल जित्नु भएको छ दाइ?
हजुर,
यो कुरा सम्पूर्ण हाम्रो कराँतेका खेलाडी छ, हाम्रो सम्पूर्ण नेपाली जनताहरूलाई पनि बुझाइदिनु नि कुरा चाहिँ।
Thank you for question होइन। अब मेरो पालामा म कराते खेल्दाखेरि पहिला करातेको गेम भनेको नै तपाईँको 4 वर्ष 5 वर्षमा एकचोटि मात्र हुन्थ्यो होइन। अहिले जस्तो अब वर्षमा 20वटा 25वटा गेम पहिला थिएन, हुँदैन थियो। खेलकुद परिषदमा पनि पैसा थिएन, अब कराते महासङ्घमा पनि पैसा थिएन, अनि गेम गर्नलाई त पैसा चाहिन्छ, त्यहाँ थिएन। हाम्रो पालामा 4-5 वर्षमा एउटा गेम हुन्थ्यो, त्यो गेम भनेको हाम्रो चाहिँ त्यो कुम्भ मेला जस्तो हुन्थ्यो क्या। अब त्यस्तो गेममा मैले नेपालमा चाहिँ अब पहिला चाहिँ आफ्नो वेटमा अनि फ्री वेटमा अनि टिममा तिनवटामा खेल्नु पाउँछु हाम्रो पालामा। अहिले चाहिँ चेन्ज भइसक्यो त्यसमा नेपालमा म त अब धेरैचोटि मैले गोल्ड मेडल जितेको छु।
हजुर,
अब आफ्नो कुरा आफैले भन्दा अलि लाज मर्दो पनि हुन्छ, सुपरस्टारै थिएँ मेरो पालामा।
मैले सोधेको छु नि अहिले चाहिँ दाइलाई।
अनि त्यो बेला मलाई सुपरस्टार दिन्छ। अहिले पनि जुन अब यो ग्लोबल नेप्लिजमा
एकदम एकदम त्यो बेला भन्दो रहेछन्, सुपरस्टार भन्दैन त्यो बेला, कराँतेको सुपरस्टार राजपाल हो भन्दा त्यो बेला चाहिँ।
अहिले जुन हाम्रो यो टिम ग्लोबल नेपालिज कराते टिममा चाहिँ अब सिनियर खेलाडीहरू मसँग खेल्ने भाइहरूसँग उनले अहिले पनि भन्छ, दाइ तपाईँको जस्तो गेमै देखेको छैन। अहिले पनि उहाँहरूले भन्नुहुन्छ, अनि खुसी लाग्छ, ए मैले पनि त इतिहासै रोचेर आएको रहेछ भन्ने आफूलाई कहिले के खुसी लाग्छ। अनि नेपालमा त अब सुपरस्टार भएर अब म साउथ एसियन त्यही 89मा खेल्दाखेरि फाइनलमा अब इन्डियन आर्मीसँग परेको थिएँ फाइनलमा। अनि रिङमा म गएँ होइन, रिङमा गएपछि फाइनलमा मलाई देख्न साथ त्यो मान्छे म वाक ओभर चाहिँ हात उठाए, उहाँसँग चाहिँ म खेल्न सक्दैन भने फाइनल गेममा अब वाक ओभर पाएर म गोल्ड मेडल पाएको मान्छे। भन्नुहोस् अब तपाईँ कस्तो थियो होला मेरो गेम भन्ने कुरा अब तपाईँ आफै इमेजिनेसन गर्नु।
भनेपछि तपाईँलाई देख्दै त्यो बेलामा एक दुईवटा गेम देखिसकेको मान्छेले त तपाईँलाई देख्दै बित्तिकै वाक ओभर दिने वाला हुन्थ्यो, हात उठाउने खडा गर्ने वाला हुन्थ्यो।
साउथ एसियन गेमको कुरा गरेको मैले, नेपालको त कुरै छोड्नुहोस् तपाईँ।
हजुर, नेपालको त कुरै भएन, साउथ एसियन गेममा त्यस्तो हुन्थ्यो।
त्यो इन्डियन आर्मी पुलिसहरू मात्र खेल्थ्यो, इन्डियन आर्मीमा त इन्डियन आर्मी पुलिस चाहिँ बढी राम्रो खेल्छ क्या उहाँ।
धेरै मिहिनेत पऱ्यो।
अन्त त्यस्तो आयो भने हामी त फाइनल चाहिँ उसँग नखेल्ने भने वाकबर दिएर गयो।
अहिले त प्राइभेट सेक्टरमा है, पहिला त आर्मी पुलिसका धेरै कुरामा चाहिँ भलिबलमा पनि भयो, फुटबलमा पनि भयो, उनीहरूकै वर्चस्व हुन्थ्यो पहिला त है।
तपाईँको अब म कराते खेलेको बेलामा अब तपाईँ अब यो कराते हाम्रो नेपालमा एलाउड थिएन पब्लिकलाई, पुलिसले मात्र खेल्थ्यो। पुलिसमा चाहिँ तपाईँ जापानिज गुरु हुनुहुन्थ्यो पहिला होइन। म त फेरि स्टुडेन्ट होइन, टिनेजर, अब 8-9 वर्षदेखि सुरु गरेको। त्यहाँ हामीले कराते खेल्दाखेरि चाहिँ अब पुलिसमा त रात दिन बिहान बेलुका ट्रेनिङ गर्ने, खाने ट्रेनिङ गर्ने, अब हामी त हप्ताको 3 चोटि खेल्ने, स्कुल पनि पढ्नुपर्ने होइन, स्टुडेन्ट मान्छे होइन, बच्चा सानै थियो। त्यसरी मिहिनेत गरेर तै पनि हामीले चाहिँ नेपालमा पुलिसहरूले पनि हामीलाई मलाई जित्न सक्दैन भन्थ्यो। तपाईँ अब कस्तो खेलाडी थियो भने आफै इमेजिन गर्नु न, हप्ताको 3 चोटि ट्रेनिङ गरेर उहाँहरू अब पुलिसहरू तपाईँ बिहान बेलुका तिनचोटि ट्रेनिङ गरेर ट्रेनिङ गर्ने, खाने, ट्रेनिङ गर्ने, उनीहरू त कामै ट्रेनिङ गर्ने। म त स्टुडेन्ट विद्यार्थी थिएँ, हप्ताको 3 चोटि ट्रेनिङ गर्ने, तै पनि नेपालमा अब उहाँहरूले मलाई नसकेको भनेपछि केही त थियो होला नि भन्ने मलाई लाग्छ है।
दाइलाई कस्तो लाग्यो के नेपालको सरकारले खेलकुद सम्बन्धी यो स्पेसल मार्सल आर्टभित्रका गेमहरूलाई चाहिँ के गरिदिए यसले नेपालका खेलाडीहरू पनि सफलताको शिखरमा पुग्थे अथवा भनौँ ओलम्पिक गेमहरूमा का मेडलहरू चुम्थे भन्ने जस्तो लाग्छ दाइ? कसरी जाँदा चाहिँ हुन्थ्यो होला, के गरिदिए राम्रो हुन्थ्यो होला?
अब हाम्रो पालाको भन्दा त अहिले निकै अघि पनि मैले भने अब झन्डै अस्ति वर्ल्ड अब गएको लास्ट इयरमा हाम्रो सितोरको वर्ल्ड च्याम्पियनसिप यहीँ टोकियोको बुदोकानमा भएको 3टा मेडल लिएर गएको थियो हाम्रो भाइ बहिनीहरूले वर्ल्ड च्याम्पियनसिपमा। भन्छ वर्ल्ड च्याम्पियनसिपमा मेडल निस्केको ओलम्पिकमा पनि हाम्रो त्यो ठुलो सपना होइन क्या। यो हाम्रो नेसनल टिमलाई चाहिँ अलि हाई लेभलको ट्रेनिङहरू, जस्तै अब ट्रेनिङहरू जापान ल्याएर गराउने कि या त कुनै अझ अरू कन्ट्रीमा पनि राम्रो छ कि होइन, कहाँ कुन चाहिँ कन्ट्रीमा राम्रो छ त्यहाँ चाहिँ ट्रेनिङ गर्न लाएर यिनीहरूलाई चाहिँ अलिकति मात्रै सुनमा सुगन्ध मात्र थपेपछि हामी ओलम्पिकमा मेडल हान्ने स्योर डेफिनेटली सकिन्छ।
लेभल हाम्रो अहिले सुपर हाईमै छ क्या। तर नेपालमा अब त्यो भाइ बहिनीहरूले अब गेम खेल्न नपाउने, अब नेपालमा अलि त्यो यताउता झगडा सगडा पनि अब कराते पनि विवादहरू थिए होइन, त्यसका कारणले पनि हामीलाई पनि अलिकति काम गर्न अप्ठ्यारो त भएकै हो। तर त्यो जुन विवाद अहिले पनि छ, अब त सक्यो, अब त दुवैपट्टि मिलेर अहिले त चुनावमा गइसक्यो, इलेक्सनमा।
हजुर।
त्यही भएर यो कोरोनाको कारणले गर्दा अलिक ढिलो भइरहेछ। त्यही भएर अब जुन पहिला दुईवटा भन्थ्यो नि, एउटा नेसनल एउटा इन्टरनेसनल भन्ने, अहिले त्यो छैन, दुवै मिलेर अब त चुनावी प्रक्रियामा गइसकेका छन्। अब कुनै बेला चुनाव हुन्छ, त्यहाँबाट काम गर्न सजिलो। अब फलानुको मान्छे, ढिस्कुनुको मान्छे होइन, हाम्रो अब करातेको मान्छे, हामी त करातेलाई गर्ने हो नि। कुनै व्यक्तिलाई अब विदेश बसेर हामीले त देशको लागि सेवा गर्ने, हाम्रो कराते सबै राम्रो होस् भनेर चाहने हो नि।
एकदम।
हामीले अब कुनै चाहिँ भनौँ न, मेरो अब कुनै इगो छैन नि त होइन। मैले कुनै पद खानको लागि भोलि म चुनाव लडेर म के गर्नुको लागि आफ्नो स्वार्थको लागि गर्ने त होइन नि।
होइन।
त निस्वार्थ भावनाले देशलाई करातेलाई गर्ने हो क्या। त्यही भएर हामी त यस जुन अब हाम्रो यो ग्लोबल नेपाली करातेको चाहिँ हाम्रो यो नारा नै हो नि त होइन। हामीले देशको लागि गर्ने, विदेश भए पनि विदेशमा भएर के भयो, हामीले पनि त के गरौँ न भने। अब पहिला म एक्लै थिएँ, भनौँ एक दुईजना म थिएँ, अब त हामी भयो यहाँ। अब हाम्रो टिम ग्लोबल संसारभरको नेपालको नेपाली कराते काजहरू भएर गर्नु भएपछि, गर्ने भएपछि अब तपाईँ सोच्नुहोस् न के हुन्छ। अब हामी
जस्तो मैले एउटा कुरा सुनेको थिएँ दाइ, ओकिनावा, जापानको ओकिनावामा एउटा त्यस्तो खालको गेम हुँदैछ जहाँ तपाईँहरू पनि सहभागी हुनुहुन्छ सपोर्टमा।
तत्काल
ल तत्कालै हो कि?
होइन, अब हामीले जुन यो ग्लोबल नेपाली कराते अर्गनाइजेसन दर्ता भएपछि लगत्तै अब मैले हिजो मैले त्यहाँ ओकिनावाको ठुलो गुरुसँग सल्लाह गर्छु कि हामी चाहिँ यसो यसो ग्लोबल नेपाली कराते यसो यसो खोल्नु लागेको छ, दर्ता भएपछि अब एउटा सेमिनार ओकिनावामा गर्नुपर्छ भन्दाखेरि उहाँ त यति खुसी हुनुभयो, यति खुसी हुनुभयो कि बाप रे, कस्तो राम्रो काम गरेको राजपाल तिमीले होइन, तिमीहरूको नेपाल कराते या त ग्लोबल कराते नेपाली ग्लोबल करातेको चाहिँ हरेक चिजमा तिमी सेमिनार ट्रेनिङदेखि लिएर हरेक कुरा म तिमीलाई साथमा साथ दिन्छु होइन। अनि यहाँको म जापानको सबभन्दा सबै करातेको ग्रान्ड मास्टरहरूसँग एकदम लिङ्क राम्रो छ, म सबै ग्रान्ड मास्टरहरू बोलाएर हामी सेमिनार गर्छु, ल मिलाउँछु भनेर उहाँले मलाई भनिसक्नुभयो। त्यही भएर अब मेरो आएदेखि नै अब पहिला जापान कराते फेडरेसन अनि डब्लुके पनि जापानमै थियो योभन्दा 7-8 वर्ष अगाडि। उहाँ मेरो त्यहाँको रिलेसनसिप चाहिँ तपाईँको भयो होला 28-29 वर्षै भयो। मलाई बेसरी माया गर्नुहुन्छ उहाँहरूले, विशेष ल्याएर हाम्रो यो जापान कराते फेडरेसनको उपाध्यक्ष अनि चिफ सेक्रेटरी बेसरी माया गर्नुहुन्छ मलाई होइन। उहाँहरूकै कारणले गर्दाखेरि अब हाम्रो नेसनल टिमहरू पनि बारम्बार यहाँ ट्रेनिङ गराउनु बोलाएर ट्रेनिङ गराउन अवसर चाहिँ पाइरहेछन् त। उहाँहरूको धेरै then छ। मलाई चाहिँ माया गर्छ, नेपाललाई माया गर्नुहुन्छ उहाँहरूले।
भनेपछि हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ दाइ। हामी 45 मिनटको तय गरेको कार्यक्रममा चाहिँ लगभग चाहिँ 43मा पुगिसकेका छौँ, 44मा। मैले अन्तिम अन्तिमतिर अब दाइलाई चाहिँ त्यस्तो केही करातेको बारेमा मैले सोध्न नपुगेका र दाइले केही भन्न मन लागेका त्यस्ता कोही केही जानकारीमूलक कुराहरू छन् कि दाइसँग?
हजुर, अब जानकारी मेरो भन्दा त्यही हो, म निरन्तर पहिलेदेखि यो करातेमा अब यहाँ बसेर भए पनि मेरो यस्तो समयको नभएको समय नभए तापनि बुढीसँग झगडै भए पनि हाम्रो टिम नेपालबाट आएपछि अब समय दिनु पऱ्यो, सुन्नै पाउँदैन। अब बुढीले भन्छ मसँग समय 5 मिनट कुरा गर्न फुर्सद छैन, कराते आएपछि तिमी कराते आउने घरै फर्केर नआऊ, उतै जाऊ तिमी।
त्यो ग्लोबल आएपछि त फोन आएको आइछ।
होइन, यो पहिला कुरा। अब हाम्रो नेसनल टिमहरू यहाँ आउँदाखेरि अब हामी त काम पनि गर्नुपर्ने, फेरि खेलाडीहरूले यताउता लानु पऱ्यो, गर्नु पऱ्यो, सबै अब समय दिनु पऱ्यो होइन।
हजुर। ए।
अब बुढीसँग उनीहरू बस्नुन्जेल चाहिँ बुढीसँग कुरा गर्ने फुर्सद छैन। दिनमा 2-3 घन्टा सुतेर उनीहरूलाई धेरै गरेर पठाएको छु कि। अब हरेक कुराहरू मिलाउनु पर्यो नि त यहाँ होइन, बस्ने ठाउँ, ट्रेन चढ्ने, डोजो लानु पऱ्यो, यता मिलाउनु पऱ्यो, उता मिलाउनु पऱ्यो, धेरै गाह्रो हुन्थ्यो। अनि बुढीले बेला बेला मलाई डायलग हान्थ्यो, कराते आए, करातेको मान्छे नेपालबाट आयो भने त तिमी त मसँग कुरा गर्ने फुर्सद पनि छैन, नजान्छ त्यहीँ बसिरहेको तिमी त्यहीँ होटलमा बस भन्थ्यो बुढीले। ए बुढी त्यसो नभन न, त्यसो नभन क्या, बिचरा त्यहाँदेखि आएर यहाँ विदेश जापानसम्म होइन आएर ट्रेनिङ गर्न आएको केही त गर्नुपर्छ नि त देशको लागि होइन। हाम्रो खेलाडीहरूलाई माया लाग्छ, म पनि खेलाडी थिएँ भन्छ, मैले जोक गरेको भन्छ क्या मेरो बुढीले, माया गर्छ। त्यही भएर कराँतेमा भन्नु त के पनि होइन, अब जस्ट हामीले कुराले भन्दा पनि कामले गरेर देखाउने हो होइन, कामले गरेर देखाउने हो। कुरा मैले राम्रो मिठो मिठो मेरो मिठो बोली मिठो शब्द सायद छैन होला, तर काम चाहिँ गर्छु म मेरो।
एकदम एकदम
त्यही भएर म शब्दमा भने कामले चाहिँ देखाउन चाहन्छु क्या।
काममा बढी विश्वास राख्नु, काममा बढी विश्वास राख्नु दाइले एकदम।
हजुर,
हस् त दाइ, आज आएर कराँतेको बारेमा, ग्लोबल नेप्लिज कराँते अर्गनाइजेसन खुल्नुको कारणको बारेमा र धेरै पुरानादेखिका कुराहरू जानकारी दिनुभयो।
त्यही भएर
नयाँहरूलाई पनि कसरी आउनुपर्छ भन्ने कुरा जानकारी दिनुभयो त्यसको लागि। र यो आफ्नो जापान जस्तो ठाउँमा पनि व्यस्त हुँदा हुँदा पनि आज टाइम समय दिनुभयो मलाई। मैले पहिलेबाटै तपाईँसँग चाहिँ कुरा गरिरहेको थिएँ, सर दाइसँग चाहिँ समय लिनलाई धेरै प्रयास गरेँ, धेरै धेरै समय दिनुभयो। एउटा इतिहाससँग कुरा गर्न पाउँदा, एउटा महान हस्तीसँग कुरा गर्न पाउँदा म आफू पनि एकदम खुसी छु भित्रैदेखि। तपाईँलाई गुरुलाई सम्झेर चाहिँ, दाजुलाई सम्झेर चाहिँ होस् पनि भन्न चाहन्छु। कार्यक्रम चाहिँ आजलाई भन्ने कार्यक्रमबाट चाहिँ छुटिन चाहन्छु दाइ। धेरै धेरै धन्यवाद हजुर दाइ।
राजबिन थापा भाइलाई पनि यस्तो चान्स मलाई दिनुभयो। मेरो लाइफमा चाहिँ पहिलोचोटि हो यसरी इन्टरभ्यू दिएको पनि। सायद मेरो नेपाली भाषा पनि राम्रो छैन होला, शब्दहरू पनि त्यति साह्रो राम्रो भएन होला होइन, तर पनि शब्दभन्दा पनि म काममा विश्वास गर्ने, म कामले, मुखले होइन शब्दले होइन कामले देखाउन चाहने मान्छे भएको कारणले गर्दा अब हाम्रो जुन यो ग्लोबल नेप्लिज करातेको तपाईँहरूले काम हेर्दै गर्नु, तपाईँलाई जिज्ञासा गर्दै गर्नुहोस्, तपाईँले हामीलाई क्वेसन गर्दै गर्नुहोस्, तपाईँहरूलाई धेरै सिकाउनु पनि सिकाउनुहोस् होइन। त्यही भएर आजको यो समय, यो जुन चान्स मलाई दिनुभयो, एकदम धेरै धेरै धन्यवाद भाइ राजबिनजीलाई धन्यवाद। अनि होस्
हस्।
होस्
आदरणीय दर्शकवृन्द, आज मैले एउटा नेपाली सेतो कराँतेको जीवित इतिहास, महान हस्ती आदरणीय गुरु, आदरणीय दाजु राजपाल कर्मचार्यलाई यहाँ तपाईँहरू समक्ष प्रस्तुत गरेँ। मैले भनेको थिएँ यो कार्यक्रम नितान्त नेपाली कला, साहित्य, सङ्गीत, संस्कृति र खेलकुदप्रति माया गर्ने व्यक्तित्वहरूसँग सम्बन्धित रहनेछ। आज त्यही क्रममा आज एउटा खेलकुदका महान हस्ती, मार्शल आर्ट गेमका महान हस्ती, जसले नेपालमा, जापानमा लामो समयदेखि रहेर पनि नेपालमा सहयोगी भावनाले ग्लोबल नेप्लिज कराँते अर्गनाइजेसन स्थापना गरेर नेपालका विभिन्न ठाउँहरूमा पुगेर, गाउँ गाउँहरूमा पुगेर कहाँ के छैन, कहीँ म्याट नहोला, कहीँ किक प्याडहरू नहोला, कहीँ पन्च प्याडहरू नहोला, के चिजहरू नभएको, बक्स प्याड नहोला, त्यस्तो ठाउँमा त्यो चिज पुर्याएर अथवा कसैलाई चाहिँ ड्रेस नपुगेको होला, किन्न नसक्ने अवस्थामा होला, अथवा कहीँ खेलाडीको कमी होला, अथवा कहीँ गुरुको कमी होला, गुरुलाई चाहिँ हामीले आफूले तलब दिएर हुन्छ कसरी हुन्छ कि तिनी ठाउँहरूमा चाहिँ हामी पुग्नुपर्छ र प्रत्येक 77 जिल्लाहरूमा चाहिँ कराँतेको चाहिँ खेललाई चाहिँ सुचारू गर्नुपर्छ भन्ने उद्देश्यले राखेर स्थापना गरिएको भन्ने कुरा जानकारी पनि दिनुभयो। उहाँको यो ग्लोबल नेप्लिज कराँते अर्गनाइजेसन धेरै अगाडि जाओस्, धेरै धेरै शुभकामना राख्न चाहन्छु र सम्पूर्ण दर्शकहरूसँगबाट चाहिँ छुट्न चाहन्छु। हस्त दाजुसँग छुट्न चाहन्छु। आजलाई भने बिदा दिनुहोस्। हस्त, नमस्कार।
नमस्ते, हवस्, thank you.